येशू ख्रीष्ट चाहिँ हरेकचोटि यरूशलेम गए तापनि, सभाघरमा गए तापनि, मन्दिरमा आराधना गर्न गए तापनि, अरू समयको गएको र अनि यो समयमा विशेष गरी यो प्रवेशको आइतबारको दिन प्रवेश गरेको यो एक हप्ताको कार्यक्रम चाहिँ सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा रहस्यमय, सबैभन्दा अर्थपूर्ण कार्यक्रम हो। अनि तपाईँ हामीले मैले भनिसके सुसमाचारका पुस्तकहरूमा आधाभन्दा बढी चाहिँ येशू ख्रीष्टले गर्नुभएको कामहरूभन्दा पनि यो एक हप्ताको कार्यक्रम चाहिँ धेरै महत्त्वको साथ लेखिएको छ, महत्त्वको साथ हेरिएको छ, महत्त्वको साथ आज परमेश्वरका जनहरूले त्यहाँ चाहिँ विस्तृत रूपमा येशू ख्रीष्टको यो एक हप्ताको कार्यक्रम चाहिँ अनि प्रश्न पारेका छन्। अनि यो एक हप्ताको कार्यक्रम चाहिँ येशू ख्रीष्ट आएर 33 वर्षसम्म सेवा गरेको कामभन्दा धेरै महत्त्वपूर्ण काम चाहिँ यो एक हप्ताको कार्यक्रम हो। अनि त्यो कारणले गर्दा यसलाई प्यासन विक पनि भनेर भनिन्छ। अनि तपाईँ हामीले जकरिया 9:9 अनुसार, वचन अनुसार चाहिँ उहाँ चाहिँ तपाईँ हामीले थाहा पाउँदाखेरि उहाँ गधा चढेर अनि उहाँ चाहिँ यरूशलेममा प्रवेश गर्नुभएको छ, गधा चढेर प्रवेश गर्नुभएको छ। अनि के हो त भन्दाखेरि पहिलाको समयमा चाहिँ राजाहरूले अनि ठुला ठुला व्यक्तिहरूको सवार हुँदाखेरि गधाहरूमा सवार हुन्थे। अनि के अरे युद्धको लागि चाहिँ घोडा प्रयोग गरिन्थ्यो। तपाईँ हामीलाई थाहा छ, प्रस्थानमा हामी हेर्छौँ भने जब मिश्रीहरूलाई अनि जब यहुदीहरू मिश्रबाट निस्किएर गए, अन्त मिश्रीहरूले अनि फेरि त्यो यहुदीहरूलाई फर्काउनको लागि अनि उनीहरूले घोडा चढेर घोडा रथहरू लिएर गएको देखिन्छ। अनि त्यो युद्धको लागि चाहिँ घोडाहरू प्रयोग हुन्थ्यो भने आज शान्तिको सन्देश दिनको लागि अथवा राजाहरू प्रवेश गर्नको लागि चाहिँ त्यो समयमा गधाको प्रयोग हुन्थ्यो। अनि गधा चढेर अनि आनन्दको सन्देश लिएर, शान्तिको सन्देश लिएर, विजयको सन्देश लिएर येशू ख्रीष्ट चाहिँ अनि कहाँ जानुभएको छ? गधा चढेर अनि यरूशलेम प्रवेश गर्नुभएको छ। अनि एउटा नम्रताको अथवा पापको भारी हैन, सबैभन्दा संसारमा तुच्छ ठहरिएको वस्तु भनेको चाहिँ गधा हो, हैन। कोही केटा मान्छेलाई पनि त गधा त गधिनी भन्यो भने कस्तो रिस उठ्छ, हैन। गधा भन्यो भने भारी बोक्ने, हैन। अहिलेको समयमा त्यो गधाको प्रयोग यति धेरै हामीले देखेका छैनौँ होला, हामी काठमाडौँ बसेको कारणले। यदि हामी गाउँ गाउँमा थियौँ भने गाउँ गाउँमा अझै पनि गधाले भारी बोक्ने कुराहरू तपाईँ हामीले देखिरहेका छौँ। गधाले भारी बोकेर, हैन, सिमेन्टीका बोराहरू गधाले बोकेर हामी पहाड पहाडमा, नेपालका कति पहाड पहाडमा गधालाई नै अहिलेसम्म पनि भारी बोकाइन्छ। अनि त्यो गधा चढेर चाहिँ त्यो तुच्छ ठहरिएको वस्तु जसलाई चाहिँ भारी बोक्न मात्रै प्रयोग गर्छ, त्यही गधा चढेर चाहिँ यरूशलेममा तपाईँ र मेरो पापको भारी बोकेर परमेश्वर येशू ख्रीष्ट प्रवेश गर्नुभएको दिन चाहिँ पाम सन्डे अथवा खजुरको आइतबार हो। आमेन। हैन, तपाईँ हामीले यूहन्नाले पनि त्यही भनेको थिए। बप्तिस्मा दिने यूहन्नाले के भने, जब येशू ख्रीष्ट आउँदै गर्नु हुँदाखेरि येशू ख्रीष्ट त्यहाँ उसको नजिक जाँदै गर्नुहुन्थे, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको पुत्र, परमेश्वरको पुत्र भनेर उनले त्यहाँ घोषणा गरेका थिए। त्यस वचन अनुसार नै के हो त भन्दाखेरि त्यहाँ गधा चढेर चाहिँ येशू ख्रीष्ट चाहिँ त्यहाँ जानुभएको छ। त्यहाँ न्यायकर्ता 5:10 पनि त्यो कुरा लेखिएको छ। कसैले पढिदिनुहोस् त पाउनुभयो भने न्यायकर्ता 5:10 पनि त्यहाँ गधा चढ्नेहरू भनेर भनिएको वचन त्यहाँ लेखिएको छ। कसैले पाउनुभयो भने जस्तो पढिदिनुहोस् त, न्यायकर्ता 5:10 पदमा त्यो कुरा लेखिएको छ कि छैन? कसैले पाउनु भएन?
5:10 हो।
हुन्छ,
हुन्छ, म पढिदिन्छु। यस्तो लेखिएको छ, तिमीहरू सेता गधाहरूमाथि सवार हुनेहरू जो जिनको गलैँचामाथि बस्छौ र तिमीहरू जो पैदल बाटोमा लाग्दछौ।
आमेन। हैन, तिमीहरू चाहिँ गधामाथि सवार गर्नेहरू। अनि जुन चाहिँ त्यो एउटा के अरे त्यो जिनको त्यो के भनेको छ, त्यो केसमा बस्छौ? गलैँचामा, गलैँचामा बस्छौ, हिँड्छौ भनेर भनेको छ। त्यहाँ पैदल हिँड्छौ भनेर भनिएको छ, हैन। तपाईँ हामीले त्यो कुरा त्यहाँ लेखिएको छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ पनि के भएको छ त भन्दा तपाईँ हामीले वचन अनुसार नै जकरिया 9:9 वचन अनुसार, न्यायकर्ता 5:10 वचन अनुसार अनि तपाईँ हामी त्यहाँ देख्छौँ भने येशू ख्रीष्ट चाहिँ गधामा चढेर अनि कहाँ जानुभएको छ भन्दा यरूशलेममा जानुभएको छ। गधाले के के जनाउँदछ अरे?
नम्रता, शान्तिको सन्देश, अनि अर्को भारी, हैन, पापको भारी अथवा होचिनु भयो भन्ने कुरा तपाईँ हामीले त्यहाँ बुझ्दछौँ। तब पापको भारी, येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो पापको भारी बनेर गधामाथि चढेर यरूशलेम प्रवेश गर्नुभएको छ। त्यसकारण अब तपाईँ हामीले अब यहाँ पनि त्यही कुरा लेखिएको छ, हे के अरे आजको दिन चाहिँ परमप्रभुले सृजनु भएको हो, हामी यसमा आनन्दित हौँ र रमाउँ। हे परमप्रभु हामीलाई बचाउनुहोस् र हामीलाई सफलता दिनुहोस्। अब तपाईँ हामीले यहाँ हेर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हामीलाई बचाउनुहोस् भन्ने कुरा यहाँ होसाना भनेको के हो त भन्दा हामीलाई बचाउनुहोस् भनेर भनिएको। होसानालाई हिब्रूमा के भनिन्छ भन्दा होजियाना भनेर भनिन्छ। हिब्रूमा होजियाना भनेर भनिन्छ। दोस्रो राजा 9:13 यो कुरा लेखिएको छ, हामीलाई बचाउनुहोस्, हैन, इङ्ग्लिसमा सेभ अस now, अहिले हामीलाई बचाउनुहोस् भनेर त्यहाँ इङ्ग्लिसमा लेखिएको छ, सेभ अस now भनेर भनिएको छ। अनि होसाना हिब्रूमा होजियाना, अनि मानिसहरू चाहिँ अहिले हामीलाई बचाउनुहोस्, अहिले हामीलाई बचाउनुहोस् भन्दै त्यहाँ के गरेका छन् त भन्दाखेरि, हैन, यहाँ के गरेको छ त भन्दा, हैन, तपाईँ हामीले यहाँ देख्यौँ नि, हैन, यहाँ यो के अरे यो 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 चाहिँ यो खजुरको हाँगा, हैन, हामीले खजुर ढालिसकेका छौँ, तर यो फुलको हाँगा है मैले यहाँ लिएर आएको। के गर्दै भनेको छन् भन्दाखेरि त्यहाँ चाहिँ के गरेको छ हेर्नुहोस् है, बचाउनुहोस् भन्दै, अनि त्यहाँ होसाना होसाना भन्दै धेरै मानिसहरू चाहिँ यसरी यो स्याउलाहरू हल्लाएर, हैन, यसरी खजुरका हाँगाहरू हल्लाएर, खजुरका हाँगाहरू हल्लाएर चाहिँ होसाना होसाना परमप्रभुको नाउँमा आउने धन्यको हुनुहुन्छ, होसाना परमेश्वरको नाउँमा आउने धन्यको हुनुहुन्छ, होसाना save us now, save us now भन्दै एकदम मानिसहरू चाहिँ यो खजुरका हाँगाहरू स्याउलाहरू लिएर अनि एकदमै परमेश्वर येशू ख्रीष्टलाई स्वागत गरेको देखिन्छ, स्वागत गरेको देखिन्छ। किन स्वाना होसाना, परमेश्वरको नाउँमा आउने राजा धन्यको हुन्, होसाना सेभ अस now भन्दै उनीहरू चाहिँ एकदमै यो खजुरका हाँगाहरू लिएर, स्याउलाहरू लिएर, आफ्ना लुगाहरू फुकालेर, हैन, आफ्ना पछ्यौराहरू सहरहरूले परमेश्वर येशू ख्रीष्टलाई के गरेका छन् भन्दा स्वागत गरेका छन्, उहाँको नाउँको बढाइ गरेका छन्, उहाँको नाउँको महिमा गरेका छन्, उहाँको नाउँको जय जयकार गरेका छन्। तपाईँ हामीले त्यो कुरा थाहा पाउनुपर्छ। यहुदी जातिहरू त्यसरी परमेश्वर येशू ख्रीष्टलाई स्वागत गरेका थिए। उहाँ राजाहरूको राजा हुनुहुन्छ, अब उहाँले राज्य गर्नुहुन्छ अनि यो रोमी शासकबाट हामीलाई छुटकारा दिनुहुन्छ। उहाँले राज्य गरेपछि हाम्रो यहुदीहरूको आफ्नै राजा हुनेछ अनि हामी आफ्नै उहाँको प्रजा भएर अनि उहाँले हाम्रो आँखाको आँसु सधैँको लागि पुछिदिनु हुनेछ। अब हामीलाई कुनै शोक छैन, कुनै चिन्ता छैन, फिक्री छैन भनेर उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई राजाहरूको राजा भनेर अनि हातमा स्यौला लिएर, विशेष गरी आशा लिएर राज्य गर्ने, छुटकारा पाउने, व्यवस्थाको दासत्वबाट छुटकारा पाउने, त्यो शासकहरूको दासत्वबाट पीडाबाट छुटकारा पाउने आशा लिएर उनीहरूले प्रभु येशू ख्रीष्टलाई स्वागत गरेका थिए। प्रिय मण्डली, अब तपाईँ हामीले यहाँबाट हैन सिक्ने कुरा, उनीहरूले छुटकारा चाहन्थे अनि उनीहरूले परमेश्वर येशू ख्रीष्ट आएर राज्य गरेको चाहन्थे अनि उनीहरूले चाहिँ परमेश्वरले उनीहरूको जीवनमा काम गरेको अथवा भनौँ न सान्त्वना दिएको, शान्तिको सन्देश छरेको उनीहरू चाहन्थे। त्यो कारण प्रभु येशू ख्रीष्टलाई यसरी उनीहरूले स्वागत गरेका छन्। अनि येशू ख्रीष्ट पनि हैन हर्षोल्लासको साथ हामी अलिकति वचन पढौँ तपाईँले बुझ्नको लागि। लुका 19 अध्याय अलिकति वचन पढौँ त अझै तपाईँलाई बुझ्नको लागि। यहाँ पनि त्यही भनिएको छ, सफलता दिनुहोस्, हामीलाई बचाउनुहोस्, हामीलाई सफलता दिनुहोस्। परमप्रभुको नाउँमा आउने धन्यको हो, परमप्रभुको भवनमा हामी तपाईँलाई आशीर्वाद दिन्छौँ, तपाईँ परमेश्वर हुनुहुन्छ भन्दै उनीहरूले यो कुरा घोषणा गरेको कुराहरू पाउँछौँ। लुका 19 अध्याय तपाईँले जसले पाउनु भएको छ पढिदिनुहोस् त। लुका 19 अध्यायको 28देखि पढ्दै जानुहोस् त अलिकतिसम्म तल 40सम्म।
येशूले यी कुरा भन्नुभएपछि उहाँ यरूशलेमतर्फ बढ्नुभयो। जब कोही मानिस चढेको छैन, त्यसलाई फुकाएर यहाँ ल्याऊ। कसैले किन फुकाउँछौ भनेर तिमीहरूलाई सोध्यो भने प्रभुलाई यसको खाँचो छ भन्नु। ती पठाएकाहरू गएर उहाँले तिनीहरूलाई जस्तो भन्नुभएको थियो त्यस्तै भेटाए। तिनीहरूले बछडा फुकाउन लाग्दा बछडाका मालिकले तिनीहरूलाई सोधे, तिमीहरूले यो बछडा किन फुकाउँछौ? तिनीहरूले भने, प्रभुलाई यसको खाँचो छ। चेलाहरूले त्यसलाई येशू कहाँ ल्याए र आफ्नो वस्त्रहरू बछडामाथि राखेर येशूलाई त्यसमाथि बसाए। उहाँ जानुहुँदा मानिसहरूले आफ्नो वस्त्रहरू बाटो।
सुनेका छौँ। अनि यही वचन चाहिँ तपाईँले सुसमाचारका पुस्तकहरू अघि मैले तपाईँलाई जति जतिजना लेख्नु भएको छ, अनि नभए पनि तपाईँले अन्तिम अन्तिम अध्यायहरूमा येशू ख्रीष्टको मृत्युको कुराहरू हेर्दै गर्दा पल्टाउँदै पल्टाउँदै जानुभयो भने त्यो सबै वचनहरू तपाईँले पाउनुहुन्छ। अनि त्यहाँ पनि त्यही कुरा लेखिएको छ, हामीलाई बचाउनुहोस् भन्दै होइन। उनीहरू एकदमै उच्च स्वरले परमप्रभुको नाउँमा आउने राजा धन्यको हुन् भन्दै उनीहरूले चाहिँ एकदमै घोषणा गरेका छन्। प्रियहरू, एकदमै घोषणा गरेको छ। अनि उनीहरूले के पनि गरेको छ भन्दाखेरि आफ्नो लुगाहरू फुकालेर येशू ख्रीष्टलाई स्वागत गरेको छ, लुगाहरू बिछ्याएर, अनि हाँगाहरू होइन यसरी हल्लाउनुहोस् त, यहाँ हाँगाहरू हल्लाएर, अनि स्याउलाहरू भनिएको छ, कति ठाउँमा स्याउलाहरू भनिएको छ, खजुरको हाँगाहरू हल्लाएर, अनि त्यसपछि आफ्नो लुगाहरू हल्लाएर होइन। तपाईँ सल हुनेले हल्लाउनुहोस् त, हामी होसाना भन्ने गीत गाउँ ल, 1 2 3 गो। सबैले हात हल्लाउनुहोस् त, हामी कति आनन्द देख्नुहुन्छ। 1 2 3 गो। होसाना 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 येशू राजालाई, होसाना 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 येशू राजालाई, उहाँको नाउँ उचालो उचालो र प्रशंसा हृदय खोलेर धन्यवादको स्वर निकालेर उहाँको प्रशंसा गर्ने भन्ने कुरा हो। प्रिय मण्डली, स्वर खोलेर, तपाईँ मेरो स्वर किन खोलिँदैन? किन खोलिँदैन त भन्दा जीवित परमेश्वरमाथि तपाईँ मेरो विश्वास नभएको कारण खोलिँदैन। प्रियहरू, जब तपाईँ हामी विश्वास गरेका छौँ भने हाम्रो स्वरहरू खोलिन्छ, हाम्रो आवाजहरू निस्किन्छ, हाम्रो तालीहरू बज्छन्, हाम्रो हातहरू उछालिन्छ, अनि त्यहाँ चाहिँ परमेश्वर, जीवित परमेश्वर महिमित हुनुहुन्छ। आमेन। जीवित परमेश्वर त्यसरी महिमित हुनुभयो। त्यहाँ पनि मानिसहरूले त्यसरी नै गरेका थिए, हात उचालेर स्याउलाहरूले हल्लाउँदै हल्लाउँदै। हेर्नु, किन तपाईँले मेरो हात उचालिँदैन? यस्तो प्रशंसा गर्ने वर्सिप टिम, तपाईँले भन्नु न अगाडि बसेर ताली बजाउनुहोस्, तपाईँको हात उचाल्नुहोस्, तपाईँको स्वर खोलेर स्तुति प्रशंसा गर्नुहोस्। जीवित परमेश्वर तपाईँहरूसँग हुनुहुन्छ, तपाईँहरूले गरेको स्तुतिमा उहाँ राज गर्नुहुन्छ। किन घोषणा गर्न सक्नुहुन्न? किन घोषणा गर्न सक्नुहुन्न? आज मण्डली हामी किन साइलेन्ट छौँ? किन हामी चुपचाप छौँ त भन्दाखेरि होसाना भनेको जीवित परमेश्वर मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, मलाई छुटकारा दिनुहोस्, मलाई शान्ति दिनुहोस्, मलाई आनन्द दिनुहोस् भन्ने कुराको रहस्य तपाईँहरू मैले बुझेका छैनौँ। त्यो कारण हामी जीवित परमेश्वरलाई महिमा चढाउन सानो स्वरले शैतानले पनि सुन्छ कि? शैतान त ढोकामा बसिरहेको हुन्छ नि, यिनीहरूले जीवित परमेश्वर येशू ख्रीष्टको आराधना कसरी गर्छ भनेर शैतान ढोकामा बसिरहन्छ अरे। अनि तपाईँले मलाई एक एक्लै हेर्छ अरे यत्रो आँखा बनाएर, कुन चाहिँले राम्रो गर्छ, कुन चाहिँले गर्छ, कुन चाहिँले राम्रो गरिरहेको छ, ए त्यसको त सानो स्वर छ, मैले पनि सुनेको छैन, ए त्यसको परमेश्वर त कहाँ सुन्नु भनिदिन्छ। तर त्यहाँ त्यो अवस्था थिएन। उनीहरू चाहिँ मसिहा आउनुभयो, राजाहरूका राजा आउनुभयो भनेर उनीहरू ठुलो स्वरले परमेश्वरको आराधना गरेका थिए, परमेश्वर येशू ख्रीष्टलाई स्वागत गरेका थिए। कसरी गर्न चाहनुहुन्छ? तपाईँ त्यसै गर्नुभएको छ है? हो, यरूशलेममा प्रवेश गर्ने परमेश्वर त्यो त एउटा सांकेतिक।
विजयको साथ, विजयको साथ हेरेर मोबाइल हेरेर विजयको साथ हुन्छ? तपाईँ हामीले त्यसरी गरिरहेका छौँ हैन, विजयको साथ। अरे आनन्दले दुईटा हात यसो गरेर चट्ट लाएर हैन, त्यही पनि एउटा हात पनि उठाउँ कि नउठाउँ गरेर हैन। तपाईँ हाम्रो हृदयमा हाम्रो परमेश्वर यरूशलेमको मन्दिर, त्यो फिजिकल रूपमा बनाइएको मन्दिर, हेरोदले 46 वर्ष लगाएर बनाइएको मन्दिरमा उहाँ प्रवेश गर्नुभयो। आज त्यही परमेश्वर चाहिँ तपाईँ र मेरो हृदयमा विजयको साथ प्रवेश गर्न चाहनुहुन्छ। आमेन। विजयको साथ तपाईँ र मलाई के दिनलाई? शान्ति दिनलाई। तपाईँ र मलाई के दिनलाई? छुटकारा दिनलाई। तपाईँ र मलाई के दिनलाई? सङ्घाइ दिनलाई। तपाईँ र मलाई के दिनलाई? जीवन दिनलाई। आमेन। तपाईँ हामीले यो कुरा थाहा पाउनु पर्यो। त्यस पछाडि तपाईँ हामीले हेर्छौँ भने प्रभु येशू ख्रीष्ट चाहिँ यरूशलेम मन्दिरमा प्रवेश गर्नुभयो। अनि यहाँ कतिजना थियोलोजियनले के भन्छ भने यरूशलेमको मन्दिरमा चाहिँ त्यहाँ चाहिँ दुईवटा पाटो भएर मानिसहरू बसिरहेका थिए। कोही शास्त्री फरिसी पुजारीहरू, रोमी शासकका सेनाहरू अनि शासककर्ताहरू बसिरहेका थिए। अनि त्यस पछाडि यरूशलेमवासीहरूको चाहना थियो येशू ख्रीष्ट आउनुहुन्छ र राज्य गर्नुहुन्छ, यो रोमी शासकलाई हटाउनुहुन्छ। तर त्यो रोमी शासक चाहिँ अनि प्रभु येशू ख्रीष्ट चाहिँ यो रोमी शासकहरूको पाटो थियो, यो मन्दिरमा रहेका मानिसहरूको पाटो थियो। अनि येशू ख्रीष्ट चाहिँ यो रोमी शासकहरूको पाटोमा जानु भएन अनि मन्दिरभित्र प्रवेश गर्नुभयो। त्यो वचन हामी हेर्दै जाउँला समय भयो भने। अनि त्यो मन्दिरभित्र प्रवेश गरिसकेपछि मन्दिरमा चाहिँ के थियो त भन्दाखेरि त्यहाँ चाहिँ किनबेचको काम चलिरहेको थियो, अश्लील कुराहरू चलिरहेको थियो, मानिसहरू पैसा साट्ने, परेवा बेच्ने, ढुकुर बेच्ने अथवा बिजनेस चलिरहेको थियो। मानिसहरू चाहिँ एकदमै फोहोरी भएर परमेश्वरतिर उनीहरूको हृदय थिएन। उनीहरू आफ्नै दुनियाँमा आफूलाई कसरी कमाऊ, कसरी यत्रो भिडको सामु व्यापार कसरी गरौँ भनेर मानिसहरू त्यहाँ अल्मलिरहेका बसिरहेका थिए। अनि त्यही समयमा येशू ख्रीष्टले चाहिँ ती रोमी शासकहरूलाई छोडेर, यो रोमी सेनाहरूलाई छोडेर अनि कहाँ जानुभएको भन्दा मन्दिरमा उहाँ प्रवेश गर्नुभयो। अनि मन्दिरमा प्रवेश गरिसकेपछि त्यहाँको अवस्था देखेर त्यहाँ रुनुभयो भनेर भनिएको छ।